ठाउँमा देखिरहेका छौँ। पक्कै पनि यस्ता व्यक्तिहरू
काठमाडौँ महानगरपालिकामा मात्रै मेरो सम्पूर्ण समय दिनेछु र यो 5 वर्षको कार्यकालमा काठमाडौँ महानगरपालिका बाहेक को अरू कुनै पनि काममा मैले आफ्नो व्यस्तता दिने छैन र आफ्नो सम्पूर्ण लगनशीलता, आफ्नो सम्पूर्ण क्षमता, आफ्नो सम्पूर्ण ज्ञान, आफ्नो सम्पूर्ण स्ट्रेन्थलाई चाहिँ काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउन, स्वच्छ बनाउन, सफा बनाउन, एउटा पूर्ण विकसित विश्वकै सबभन्दा उत्कृष्ट सहर बनाउनलाई चाहिँ मैले आफ्नो सम्पूर्ण क्षमता, योग्यता, श्रम र आफ्नो एउटा कुशलतालाई काठमाडौँ महानगरपालिकामा मैले लगाउनेछु। धेरै धेरै।
लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा 68,612 मत प्राप्त गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उम्मेद्वार हुनुभएका सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब
स्वतन्त्र रूपमा उम्मेदवारी
काठमाडौँ महानगरपालिकामा मात्रै मेरो सम्पूर्ण समय दिनेछु र यो 5 वर्षको कार्यकालमा काठमाडौँ महानगरपालिका बाहेक को अरू कुनै पनि काममा मैले आफ्नो व्यस्तता दिने छैन र आफ्नो सम्पूर्ण लगनशीलता, आफ्नो सम्पूर्ण क्षमता, आफ्नो सम्पूर्ण ज्ञान, आफ्नो सम्पूर्ण स्ट्रेन्थलाई चाहिँ काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउन, स्वच्छ बनाउन, सफा बनाउन, एउटा पूर्ण विकसित विश्वकै सबभन्दा उत्कृष्ट सहर बनाउनलाई चाहिँ मैले आफ्नो सम्पूर्ण क्षमता, योग्यता, श्रम र आफ्नो एउटा कुशलतालाई काठमाडौँ महानगरपालिकामा मैले लगाउनेछु। धेरै धेरै धन्यवाद।
हरेक नगरमा, हरेक महानगरमा, हरेक ठाउँमा जन्मिने हो भने देशको मुहार।